अरू चाहिँ के रङ रोगन गर्नु पऱ्यो नि त, कलरिङ। अब म पुरा सकेर जाने।
ए, 5 बजीसक्यो हामी वकमा।
अब उनीहरू
मेरो चाहिँ भेटेन।
अब म माइजूहरू अरू के भन्छ ब्यायाम यहाँहरू पनि त्यो सकेर एकैचोटि छुट्टी मिलाएर आउँछ। छुट्टी मिलाएर भन्नाले पनि अब अरूभन्दा ब्यायामको
स्टार्सहरू
छुट्टी मिलाएर आउँछ।
लाग्छ। एउटा टस बल्दैछ। बिहान 5 बजिरहेको छ हामी वकमा। यो पुलको यो रातभरि काम भएको छ, ड्रिलिङ स्रिलिङ के भएको छ, त्यो रडहरू त्यस्तो देखेको, त्यो के हो पुल जस्तो। सो गाइज, यो चारोलीतिर जाँदैछ यो बाटो होइन, यो बाटो चारोलीतिर जान्छ। हामी चाहिँ यताबाट आएको, यो देवनिया हुन्छ यो होला। यहाँ एउटा पार्क पनि छ है, दिउँसो आएर हेरौँ ल। ऊ त्यहाँ एउटा फुड कोर्ट छ, मामा हुनुहुन्छ होइन। यो बिर्तामोड जान्छ, यो बुट्टाबारी हो। ल गाइज, यस्तो छ हाम्रो मर्निङ वक है। मामासँग यसो हल्का मर्निङ वक दिएको। यो पुल पनि निकै यहाँ पनि रफ छ क्या, यो पनि बनाउनु पर्ने जस्तो देखिन्छ। Under construction. अब गाडीहरू आइरहेछ। मेरो जेठा मामा कुमार मामा अहिले दमकमा उहाँको घर छ, हिजो आउनुभएको। अनि हामी चाहिँ आज 5 बजे मर्निङ वकमा निस्क्यो। अब उज्यालो नहुन्जेलसम्म हिँडौँ भन्नुभएको छ। अलमोस्ट 3.5 किलोमिटर हिँडिसक्यो के अरे। राउन्ड फिगरमा सबै हिँड्दा अराउन्ड 7 किलोमिटर चाहिँ हिँडिन्छ होला आज। यस्तो छ है, त्यस्तो फगी पनि छैन, त्यस्तो शीत पनि परेको छैन, मिस्टी पनि छैन आज होइन। ल यस्तो छ। West walking this Buttabari, this road heads towards Birtamod and beyond होइन। ओके,
जिल्लामा त्यो बन्नु
ल
that's good.
यस्तो छ गाइज, हामी चाहिँ मेन बुट्टाबारीबाट, यो चाहिँ सबभन्दा पुरानो बाटो हो हाम्रो गाउँबाट बुट्टाबारी जाने। यहाँ चाहिँ यो गिटी सिटी बेसाएर पहिल्यै 50% काम रेडी भएको चाहिँ 10 वर्षै भइसक्यो होला, तर अझसम्म पिच भएको छैन होइन। अब यो कुरातिर नजाउँ होइन। यहाँ हेर्नु न, हुस्सु लागेको, अझ राम्ररी जस्टिस गरेको छैन। यस्तो हुस्सु लागेको छ है। हामी चाहिँ अब बुट्टाबारीबाट यहाँबाट पनि झन्डै 3 किलोमिटर जस्तो जान्छौँ होला। अनि मामा मसँग हुनुहुन्छ। लाइकवाइज बिहान हुन 6 बज्न चाहिँ हामी 5 बजे हिँडेको, भोलि चाहिँ म अलिक चाँडै वकमा जान्छु होला। अनि फगी, मैले लाइट अन गरेको छु है। अनि मामा देख्नुहुन्छ, मेरो जेठामा युकेबाट आउनुभएको, घर आउनुभएको थियो। अनि आज उठेर उहाँ लाउरे मान्छे, म त चाँडै उठेको थिएँ, बाबा 4:30मा उठेँ। अनि टोयलेट सोयलेट गरेर यताउता फ्रेस हुँदा आधी घन्टै लाग्दो रहेछ। त्यस्तो सिन होइन। अनि यस्तो छ, फगी फगी छ होइन। अब चाहिँ हुस्सु लाग्यो यो बगानको यो चिसोमा। यस्तो छ गाइज है, बिहानको रमाइलो मामासँग हिँडेको है। सो we walking, यहाँ चाहिँ स्ट्रिट लाइटहरू पनि राखेको रहेछ होइन। सो त्यो चाहिँ रमाइलो रहेछ। पनि बाटो एकदम मस्त। अब यो के भन्ने, 60% डन भइसक्यो, पिच मात्रै गर्न बाँकी होइन। सो
बास्केटबल टेबल टेनिस खेल्दै होला केटाहरू।
बाबाई
यो टेबल टेनिस होइन, ब्याडमिन्टन।
ब्याडमिन्टन मर्निङ भइसक्यो अवस्था छ, 6 बजिसक्यो साथी।
यो स्ल्याब राखेको हो कि यो ढलाइ गरेको हो?
खै के अरे स्ल्याब राखेर त साध्यै हुँदैन नि, उनै गरे होला नि, इँटा पातलो इँटा राख्यो होला नि। यस्तो घरहरू पनि अब कतै हुने हो।
यो घर पनि अब युनिक युनिक हुँदै जान्छ
यस्तो छ पुरानो झापा घरहरू यस्तो है, माया लाग्दो, कोही पनि छैन, जस्तो अबन्डन जस्तो।
इन फ्युचर।
यहाँ कुन्यु भयो, यस्तो छ। स्ट्रिट लाइटहरू यसो राख्दैछ होइन, गुड। अनि झ्याल के, झ्यालको बुकिङ भइसक्यो कि छैन? झ्यालको के हो युपिभिसीको कुरा?
भाइ।
जति भित्र बाटो त्यति पिच मात्रै हुन बाँकी छ। यो डबल गरे, पहिल्यै यतिको गरिसकेको थियो, फेरि थप्यो यो भत्केर। ल साथी हो, हामी चाहिँ उता हुँदै आएको है। स्टिल फगी अलि हट्दै गयो। अनि यहाँ घरहरू छ गाउँको, ब्युटिफुल फ्लावर्स, चिटिक्क परेको घर है। अनि टिपिकल कुन्यु, यो चाहिँ भुसे कुन्यु होइन। युपिभिसी भनेको चाहिँ उयो हो क्या, यो छ नि सेतो, यो सेतो छ नि बल्की, उयो घरमा लगाएको छ नि, हो यो चाहिँ लगाउनु भनेको क्या मैले तपाईँलाई, राम्रो हुन्थ्यो।
यो युपिभिसी
यस्तो छ। हामी अलमोस्ट आज लगभग 6-7 किलोमिटर हिँड्ने होला। यो पनि युपिभिसी नै हो, ऊ त्यो युपिभिसी हो। चिटिक्क परेको रहेछ हाम्रो लौरे भाइको, इन्डियन लौरे भाइको। सो मामा इन एक्सन। कति किलोमिटर हिँड्नुहुन्छ मामा प्राय?
5 6।
आज 6 त हामीले हिँड्यो नि, लगभग 7 हिँड्यो जस्तो लागिरहेको छ। 6 त we have done 6 almost. त्यो पनि युपिभिसी हो। यो लाउनु भनेर मैले तपाईँलाई त्यत्रो भनेको एल्युमिनियम हालिहाल्नु भएछ। अब के भन्नु, के गर्नु? आलु यो पनि युपिभिसी हो, यो राम्रो क्वालिटीको, यो कन्च हो नि अझ, यो त 750 पर्छ। उ त्यो हेर्नु त नजिकबाट कस्तो दामी छ।
युपिभिसी
सो गाइज यहाँसम्म हेरिदिनु छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु। यो रिलमा पनि अलि जान्छ, मेरो युट्युब छ, युट्युब च्यानलमा पनि आउन सक्छ होइन, अनि मेरो टिकटकमा पनि आउँछ, इन्स्टा छ, टिकटक छ होइन, सबैमा एक्टिभ छु म। बिस्तारै तपाईँहरूलाई अपलोड गराउँछु है। मामासँग मर्निङ गरेर अवस्था छ। ल त्योभन्दा है त लाइक सब्सक्राइब सेयर गरिदिनु, कमेन्ट गरिदिनु है त, नयाँ साथीहरूले फलो गर्नु रहेछ। अनि उसले चाहिँ एल्युमिनियममै गुड भनिहाल्छ नि। सो यो चाहिँ सालबारी चोक, यहाँ अघि हामी हिँडेर गएको चाहिँ यताबाट जाँदा कालिस्तान पुग्छ।
त्यो त
यो बुटाबारी भयो। अब यसको यहाँको सिनेप्सिस यहाँ छ, यहाँ मजाले बोर्ड बनाएको छ दुईतिर। यो चाहिँ दामी काम गर्यो। यहाँ चाहिँ लाइट छ क्या मामा, अघि लाइट गएको थियो नि, यस्तो ठाउँ ठाउँमा हाम्रो पनि त्यो चोकमा लाइट छ। सो यो मिलडाँडा गयो दक्षिण, यो कालिस्तानतिर जान्छ, अब यो झिलतिर जान्छ होइन। झिलको बोर्ड यहाँ छ, मामा त्यहाँ हुनुहुन्छ होइन, हामी यहाँबाट आएको भर्खर। यस्तो छ है गाइस है त हाम्रो सालबारी, प्यारो सालबारी, राम्रो सालबारी। अनि कलेजको बसहरू पनि जान थालिसक्यो।
मिलडाँडा भन्ने कहाँ हो?
मिलडाँडा भने यता हो नि, अघि त्यहाँ सटरमा यो कसको के हो भन्दै हुनुहुन्थ्यो नि यताबाट। यो हाम्रो प्रदीप सरको घर। अनि यस्तो छ होइन, हाम्रो दुईवटा कोलाबरीहरू आउँदैछन्। के चिया खाएर जाने घरमा खाने? ल यस्तो पानीको सोर्सबाट चाहिँ अलिक मिस्टहरू आउँदो रहेछ। यो चाहिँ एन्सल टावर, ऊ त्यो चाहिँ एनटिसी टावर है। यस्तो छ, यहाँ पसलहरू छ।
यहाँ एभरग्रिन बोर्डिङ, पुरानो बोर्डिङ हो हाम्रो, कलकत्ते काकाको। पहिला यता थियो, त्यताबाट यता सारेको छ होइन। अरुणधारा 11 पर्छ हाम्रो। अब हेरौँ के हुन्छ, गयो भने पछि यहाँ पनि पढ्न सक्छ। के छ? गुड मर्निङ कोलाबरीहरू, के छ नि?
सबै फोटो खिच्दै हिँडेको। मेरो अनुपले नि गर्छ भतिजले हो।
घाँटी खुल्ला भइसक्यो बिहान पनि।
अलिकति धुनु पाउनु हुँदैन अनि।
त्यही त। त्यही त।
अब ढुक्क हुन्छ। भैया कता?
खिनेको पसल, ख्याम बरालको। यहाँ चाहिँ ग्यासहरू पाउँछ, यहाँ फ्रेस हाउसहरू छ होइन। यहाँ छ, यहाँ छ। Doggy down, doggy down, doggy down, doggy down. ल अब यस्तो छ हाम्रो, विकसित भइसक्यो सालबारी पनि।